विराटनगर लगायत तराईका विभिन्न क्षेत्रमा अत्यधिक गर्मी बढेसँगै नेपाल रेडक्रस सोसाइटी मोरङ शाखाले गर्मीबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा मंगलबार अभिमुखीकरण गरेको छ। गर्मीले दैनिक ज्यालादारी गरेर खानेहरू बढी समस्यामा परेकाले उनीहरूलाई गर्मीबाट कसरी बच्ने विषयमा जानकारी दिनुका साथै गरिब तथा विपन्नलाई गर्मीबाट बच्न आवश्यक सामग्री हस्तान्तरण गरेको छ। गर्मीबाट बच्न छाता, हाते पंखा, थर्मस, टोपी तथा पर्चा पम्पलेट वितरण गरिएको थियो। कार्यक्रममा बोल्दै विराटनगर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विजय कुमार शर्माले गर्मीबाट बच्न सावधानी अपनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले गर्मीबाट बच्न दिउँसोभन्दा बिहान बेलुका काम गर्न, प्रशस्त मात्रामा पानी पिउन, काम नपरी नहिँड्न पनि आग्रह गर्नुभयो। प्रशासन अधिकृत सञ्जय कुमार कामतले सहजीकरण गर्नुभएको थियो भने नेपाल रेडक्रस मोरङका सभापति सुखदेव प्रसाद मण्डलले रेडक्रसले रक्तदान, विपद व्यवस्थापन, वृक्षारोपण लगायतका कार्य गर्दै आएको र आगामी दिनमा पनि सोही अनुसार अगाडि बढ्ने बताउनुभयो। कार्यक्रममा स्थानीयहरूको सहभागिता थियो।